तपाईँ मलाई भर्ती गरेर मात्रै पठाइदिनु, मलाई तलब नदिने।
अब मिल्ने
म बेकार तपाईँको सिङ्गो त्यत्तिकै फोकटमा काम गरौँ।
होइन, तलब दिन्छ म दिने भइहालेँ नि।
होइन,
त्यत्रोमा थापथालीको काट्न पर्यो, थापथालीको काट्नमा कतिको टाउको फुट्यो। तपाईँहरू एक दिन आउनुभयो हेर्नलाई?
बन्द गरेर हरकडी लर तपाईँ हामीले त्यो गरेर बाध्य हुनेछौँ फेरि सबैजना टिम मिलेर।
प्रमाणित गरेर प्रशासन विभागमा पठाउने र त्यसको आधारमा भुक्तानी भन्ने भनिएको छ। सम्झौतामा चाहिँ त्यो उल्लेख छ। त्यो अनुसारको चाहिँ 162 जनाकै टोटल पुर्याउन नसकेको कारणले यो अवरुद्ध भएको जस्तो बुझेँ मैले। यी व्यक्तिहरूलाई हामीले काममा लगाएको हो भनेर प्रमाणित भएर आएको आधारमा हामी भुक्तानी दिन्छौँ।
हामी पनि हजुर हाकिम हुनुहुन्छ अरे, हाकिम यहाँ गाडीमा को हुनुहुन्छ भनेर आएको हो नि त, हामी सुन्नुभएको थियो नि त हजुरले। त्यो भन्दाखेरि म स्टाफ हो भन्नुभयो होइन सर, ठिक हो, मेरो अबुझाइ गले अलिक कम पढिएको छ सर, हामी अलिकति पढाइ लेखाइ कम छ, बोल्न अलिक नजान्नेलाई आफ्नो ठाउँमा छ सर। कहिले पनि बोले यसरी क्यामेरा अगाडिबाट बोल्नु पनि परेको थिएन, बोल्न बाध्य भएको हो सर, मलाई रहर होइन। तर हजुरहरूले गर्ने जिम्मेवारी लिने जिम्मेवारी लिएर गए जिम्मेवारी पनि काम गर्नुहुन्छ भने ठिक छ, हामीलाई बाटो देखाइदिनुहोस्, हामी जान्छौँ, गर्छौँ, ड्युटी गर्छौँ, गर भन्नुहुन्छ गर्छौँ, नगर भन्नुहुन्छ हामी गर्दैनौँ।
एकछिन पख्नुहोस् भन्नुहुन्छ सर, मेरो एउटै मात्रै माग, तपाईँ 2 महिनासम्म के गरेर बस्नुभयो के? तपाईँ मलाई भर्ती गरेर मात्रै पठाइदिनु, मलाई तलब नदिने।
अब मिल्ने
म बेकार तपाईँको सिङ्गो त्यत्तिकै फोकटमा काम गरौँ।
मिल्ने कुरोतिर कसरी जान्छ सर?
तपाईँ सुन्नुहोस्,
हाम्रो घरमा ढोकामा चाबी लगाउन
तपाईँ मलाई 2 महिनासम्म म तपाईँको काम गरेँ, म तपाईँको वर्कर भएर मलाई काम गरेको बापत पैसा नदिने, तपाईँ रकम नदिने, मलाई तनखा नदिने।
तपाईँले अब
राइट कुरा सर, एक दिन भोलि
तपाईँ तलब नदिने मलाई कहिले दिने? 2 महिनासम्म के गरेर, 2 महिनासम्म तपाईँ के गरेर बस्नुभयो त? जतिखेर पनि तपाईँ 4 दिन 4 दिन
हामीलाई फेरि यस्तो है सर, हजुरलाई 4 दिनको टाइम हामी दियौँ, 4 दिनको हामीलाई हजुरले हाजिर दिनुपर्छ, 4 दिनसम्म हामी काम गर्दैनौँ, ड्युटी तलब आएपछि अब ड्युटी गरेर जान्छ। राजी हुनुहुन्छ हजुर?
हुन्छ, प्रशासन
उतापट्टि भयो प्रशासन
होइन, तलब दिन्छ म दिने भइहालेँ नि।
होइन, हामी प्रशासनसँग सोधेर काम गर्न आएको होइन नि सर।
4 दिनमासम्म हाम्रो तलब 2 महिनाको र 4 दिनको एक्टिभ गरेर आज 68 दिनको तलब हालिदिनुहोस्, अनि हामी 5 दिनको काममा फर्किन्छौँ। ल तलब एक्टिभ
गर्दैन,
दलाल हो, हाम्रो पैसा खाने।
यस्तो छ,
तपाईँ के कारणले 4000 खाने, 2500 खाने? तपाईँ दलाल कम्पनी हो यो।
अब उपाय सोचौँ, अब अहिले
यस्तो हो सर, अब हामीलाई अरू कुरा थाहा छैन, भोलिको 10 बजे सिस्टम क्या छ?
राजु सरलाई पनि त्यहाँ अहिले गल्ती ठहराउनु भयो हो कि भन्नुहोस्?
त्यही भएर दुईजनालाई भेटाएर
तपाईँ दुईजनालाई यहाँ दुईटै ठाउँ राजु पाण्डे भनेको हाम्रो कमान्डर एसपी साहब हो, हामी बोलाउन सक्छौँ।
तपाईँले अहिले के भन्नुभयो भने गलत मान्छे आएछन् भने तर डकुमेन्ट अनुसार हामी ल्याएको भने मैले त्यति भने, अरू के भने
जमिन छानबिन गर्ने कसले? मैले गर्ने हो, डकुमेन्ट छानबिन मैले गर्ने हो।
सर यता
डुप्लिकेट डकुमेन्ट
तपाईँको
कम्पनीको सही डकुमेन्ट
तपाईँलाई चाहिने, तपाईँले त एउटा के भन्छ यो चाहिँ आफू चाहिँ क्वालिफिकेसन भनेर चाहिँ एउटा हस्पिटलको
तपाईँको कुरा यहीँ क्लियर छ। जब तपाईँले 2500 लिनुभयो त्यो मान्छे कस्तो किसिमको हो र तपाईँले 4000 लिनुभयो त्यो मान्छे कस्तो किसिमको, तपाईँलाई थाहा छ? यो कुरा तपाईँलाई थाहा छ?
4100 तिर्ने
तपाईँलाई थाहा छ? यो कुरा तपाईँले दुईटा पैसा लिनु ल ठिक छ।
तपाईँहरूले सम्झौता गरे, सुन्नु, सम्झौता गरेको होइन, एउटा कुरा के, उहाँहरूले सम्झौता गर्नुभयो, मेडिकल सम्बन्धी पनि सम्झौता गरेको रहेछ। तर अहिले आएर 2 महिना पछाडि चाहिँ हामीलाई नभनिकन, पहिला चाहिँ नभनी हाम्रो चाहिँ डकुमेन्ट सबै आफूले फोटोकपी गरेर ओरिजिनल डकुमेन्ट ल्याएर
यहाँबाट मागेकै पहिला
हजुरहरूलाई सुन्नु, हजुरहरूलाई हामीले लगेर दिउँ, त्यो डकुमेन्ट सबै तपाईँले ल्याएर पेस गर्ने काम तपाईँको। अनि तपाईँ अहिले आएर चाहिँ 2 महिना पछाडि चाहिँ मेडिकल चाहिँ फिट खोजेर हुन्छ। हामी तपाईँको काम गर्दा गर्दै हामी 2 महिना पछाडि त हामी अनफिट हुन्छ त। त्यत्रोमा थापथालीको काट्न पर्यो, थापथालीको काट्नमा कतिको टाउको फुट्यो। तपाईँहरू एक दिन आउनुभयो हेर्नलाई?
एउटा कुरा त सर, खाता खोलिसकेपछि हजुरहरू एकचोटि मुख देखाउन आउनुभयो, कसको कतिको मोबाइलमा घन्टी बज्यो, कसैको मेसेजको घन्टी बज्यो,
त्यो त्यसरी हामी अनफिट हुन्छ।
पैसा त आइपुगेको थिएन।
होइन, खाता खोल्नु त भएर एकचोटि मेसेज खाता खोल्यो भन्नुभयो।
सर सुन्नु न सर, त्यो हामीलाई पर व्यक्ति उठाइएको 2500।
अथवा 4000 पर व्यक्ति आफ्नो हिसाबले तपाईँले उठाउनु भएको पैसा चाहिँ कुन शीर्षकमा उठाउनु भएको, के को लागि उठाउनु भएको, डकुमेन्ट हामीले सबै आफूले चाहिँ फोटोकपी गरेर बुझाएको डकुमेन्ट बुझाउनु पर्ने हामीले बुझाएको छौँ। के शीर्षकमा उठाउनु भएको त्यसको के हुन्छ, तपाईँहरूले के गर्नुहुन्छ? त्यो यदि रिटर्न गर्नुहुन्छ कि यो शीर्षक भनेर प्रुफ दिन सक्नुहुन्छ? मिडिया यता फर्केर दिनुहोस् त।
अपसनमा गएर
मेडिकल पर व्यक्ति हामीले आफ्नो पैसा उठाएर हामीले
अपरेसन होइन सर, यत्रो मिडियाकर्मी साथीहरूको अगाडि बोलेका छौँ हामीले, त्यो हामी बिना प्रुफको नतिरेको पैसा 2500 रुपियाँ पाऊँ भनेर आएको भिखारी हात माग्ने बुझ्नुभयो नि सर, हामी त्यति भिखारी पनि होइनौँ।
होइन,
हामीलाई दिएको कुरोको जवाफ दिनु भन्दा तपाईँ के प्रशासनलाई हेर्नु
तपाईँलाई लाग्दो अफिसको पैसा चार्ज काट्न सक्नुहुन्छ, 500 200 कति काट्नुहुन्छ?
बन्द गरेर हरकडी लहरा तपाईँ अनि एमडी मनोज राणा अनि जङ्गेबहादुर थापा, तपाईँको नाम चौधरी बुढाथोकी भन्नुभयो, हामीले त्यो गर्न बाध्य हुने छौँ फेरि सबैजना टिम मिलेर। हेर्नुहोस्, भोलि तपाईँको कम्पनी खारेज पनि हुनसक्छ।
तपाईँ त निर्धक्कताले हिँड्नलाई सक्नुहुन्न, तपाईँलाई हामी दिँदैनौँ।
ठिक छ, तपाईँहरूको यो व्यवस्था हुन्छ भने 4 दिनमा हुन्छ।
कहिले हुन्छ?
15,000मा काम लगाउन पाउनु भएको छ। एउटा राष्ट्र सेवक गरेर यत्रो 18 वर्ष भित्र आएको मान्छेलाई तपाईँले 15,000 काम लगाउनु पाउनु भएको छ। हामी उहाँ चाहिँ राष्ट्र सेवक बनेर 30,000 35,000 खाएर आएको मान्छेलाई 15,000 हामी किन विदेश जानु, यहीँ छौँ, यहीँ पाउँछ भने आफ्नै चाहिँ घर परिवारसँग बसेर सेवा पाइन्छ भने तलब पाइन्छ भने किन बाहिर जानु त भनेर तपाईँको कम्पनीमा गएको। तपाईँको कम्पनीले चाहिँ हामीलाई अनि लात हानिदिने हो र? अनि कसरी हान्नु भने त न एउटा देश छ, न हामीलाई
तपाईँ के ट्रिपमा पैसा कमाउने, ट्रिपमै हिँड्ने। त्योभन्दा 2 महिना अगाडि कहाँ जानुभयो तपाईँ?
के कुरादेखि कसरी भयो
2 महिनासम्म के जानुभयो? पैसा कमाउने, तपाईँले मलाई 2 महिनासम्म काम लाउनु भयो। यहाँ हेर्नुहोस्, मेरो युनिफर्म खोइ, मलाई नियुक्ति पत्र खोइ, मेरो बुट सुस्ता खोइ, मलाई नियुक्ति पत्र तपाईँले दिनुभयो? मेरो जवान यहाँ यति छ भनेर मलाई नियुक्ति पत्र दिनुभयो? तपाईँ त्यो किन दिनु भएन? तपाईँ दलाल कम्पनी हो, खोइ दिएको? तपाईँले मलाई नियुक्ति गरेर, तपाईँले मलाई भर्ती गरेर पठायो होइन त्यहाँ काम गर्न जा भनेर? खोइ त दिएको? किन दिएन त?
बिमा कहाँ गर्नु? अनि एउटा नियुक्ति तपाईँले नियुक्ति दिनु सक्नुहुन्छ, एउटा कुन चाहिँ कहाँको चाहिँ ड्युटी गरेको छ भनेर एउटा चाहिँ आइडी कार्ड
त्यहाँभित्र के भन्नुभयो भने तपाईँले मापदण्डभित्र मान्छे ल्याएको छैन, हामीले कसरी पैसा दिने भन्ने कुरा
यसलाई
भित्र मापदण्ड।
सर, यो काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलमा जसरी नयाँ जनशक्तिहरू थपिएको छ, युनिक सेक्युरिटीबाट ल्याइएको रहेछ र उहाँहरूले 2 महिना 2.5 महिना भइसक्यो तलब पाएनौँ भनेर उहाँहरूले काममा जानुभएको रहेनछ। खास किन पारिश्रमिक उहाँहरूले पाउनु भएन? यसमा महानगरपालिकाबाट हुनुपर्ने प्रक्रिया कहाँ पुग्यो सर?
धन्यवाद प्रश्नको लागि। काठमाडौँ महानगरपालिका र युनिक सेक्युरिटी सर्भिस प्राली बीच मिति 2079 7/18मा भएको सम्झौता बमोजिम युनिक सेक्युरिटी प्रालीले काठमाडौँ महानगरपालिकालाई 162 जना नगर प्रहरीको रूपमा उपलब्ध गराउने र प्रत्येक महिनाको 7 गतेभित्र पछिल्लो महिनामा काम लगाइएका नगर प्रहरीहरूको हाजिरी विवरण प्रमाणित भइआएको आधारमा भुक्तानी दिने भन्ने सम्झौता भएको छ 7/18मा। त्यस हिसाबले अब यो सम्झौता बिचमा चाहिँ 162 मध्ये केही क्राइटेरियाको कारणले त्यो सङ्ख्या पुरा गर्न नसकेको भन्ने पनि आएको छ। अहिले चाहिँ भर्खरै मात्रै मैले नगर प्रहरीका प्रमुखज्यूहरूलाई पनि बोलाएर यहाँ सोधेँ, अब प्रमाणित भएर आउँछ र यो हामी चाँडैभन्दा चाँडै भुक्तानी दिन्छौँ।
हजुर, प्रमाणित किन नभएको रहेछ?
162 मध्ये त्यो क्राइटेरियामा केही क्राइटेरियाहरू अलिक जटिल पनि बनेछन् हाम्रा।
हजुर।
नेपाल सरकार लोकसेवा आयोगको सामान्य सिद्धान्त अनुसारको खोज्यौँ हामीले।
हजुर।
नगर प्रहरीमा महिला प्रहरीको सङ्ख्या उल्लेख्य रूपमा आउन सकेन।
हजुर।
होइन, त्यहाँ तोकिएको छ महिला प्रहरी यति, मधेसी मुस्लिमबाट यति लगायतको क्राइटेरियाहरू तोकेको कारणले पनि युनिक सेक्युरिटी सर्भिसेसलाई पनि त्यो सङ्ख्या पुर्याउन हम्मे हम्मे परेको कारणले नगर प्रहरी बलले चाहिँ 162कै टोटल प्याकेज ठान्नुभयो। तर अब हामीले काम लगाइसकेपछि लेबर एक्ट अनुसार पनि उहाँलाई चाहिँ काम लगाएको आधारमा भुक्तानी दिने भन्ने छ। मैले भर्खरै मात्रै नगर प्रहरीका साथीहरूलाई बोलाएर सोधिसकेँ, त्यो भनिसकेको पनि छु। यो प्रमाणित भएर आउँछ, हामी चाँडैभन्दा चाँडै उहाँहरूलाई यो रकम उपलब्ध गराउँछौँ।
हजुर, जसरी जतिले काम गर्नुभयो उहाँहरूले चाहिँ उहाँहरूको हाजिर जाने भयो र पारिश्रमिक पाउनुहुन्छ। युनिक सेक्युरिटीबाट जे जस्तो कुराहरू यहाँहरूलाई उपलब्ध गराउनु पर्ने कुराहरू थियो सबै ठिक छ?
ठिक छ भन्दा पनि
जसरी कर्मचारी अभाव बाहेक केही बाहेक 18 जना कि कति दिन बाँकी छ?
त्यो डिटेलमा त नगर प्रहरी बलले उत्तर दिने विषय भयो।
हजुर,
अब यहाँ चाहिँ हाम्रो सम्झौता चाहिँ के छ भने 162 जना युनिक
ले दिने।
सर्भिसेसले उपलब्ध गराउने, त्यो चाहिँ नगर प्रहरी बलको प्रत्यक्ष नियन्त्रण निगरानीमा काममा लगाउने। फ्लेक्जी समय भनेको छ बिहान बेलुकाको उपयुक्त समय 8 घन्टा, दैनिक 8 घन्टा काममा लगाउने। 8 घन्टामा काममा लगाइसकेपछि पछिल्लो महिना काममा लगाएको विवरण पछिल्लो महिनाको 7 गतिभित्र प्रमाणित गरेर प्रशासन विभागमा पठाउने र त्यसको आधारमा भुक्तानी हुने भनिएको छ। सम्झौतामा चाहिँ त्यो उल्लेख छ। त्यो अनुसारको चाहिँ 162 जनाकै टोटल पुर्याउन नसकेको कारणले यो अवरुद्ध भएको जस्तो बुझेँ मैले। तर अब हामीले चाहिँ जति जुन रूपमा चाहिँ उपलब्ध गराउनु पर्ने हो उहाँहरूलाई काममा लगाएको आधारमा भुक्तानी दिनुपर्ने कुरा नगर प्रहरी बलबाट यो त्यो दिनमा यी यी व्यक्तिहरूलाई हामीले काममा लगाएको हो भनेर प्रमाणित भएर आएको आधारमा हामी भुक्तानी दिन्छौँ। यसको लागि थप जटिलता के हो त्यो प्रहरी बलले नै बताउने कुरो भयो। हाम्रो प्रशासनको चाहिँ हाम्रो ऊ भन्ने हो भने नगर प्रहरी बलले प्रमाणित गरेको आधारमा भुक्तानी हुने भनिएको छ। प्रमाणित भएर आइसकेपछि हामी भुक्तानीको प्रक्रिया अगाडि लगिन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you.